दुईटा बाछा सेम बाछा होइन, गोरुको अलिकति कालो बहरको माथि माथि तल्लो बाछी यस्तरी खाइरहेछ नि।
गोरु माथिल्लो हो, तल्लो बाछी। अब आफ्नो खायो, अब बानी परेपछि।
चाहिँ बबालै फुल्छ है फेरि। प्रदीप अङ्कल घरमा छौँ अहिले हामी। यस्तो फुल फुल्छ कि के कुरै छोडिदिने। यो सिमीको बिरौला, यसलाई चाहिँ हाम्रोतिर बिरौला भन्छन्, तपाईँहरूकोतिर घिरौला भन्छन् होला। घिरौला भन्छन् के भन्छन् तपाईँहरूले? हाम्रोतिर बिरौला भन्छन्। सिमीलाई यसरी उसिनेर यसरी फ्राई गरेर चर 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 बनाएर दामी तरिका। ल साथी, आजको हाम्रो खाना चाहिँ यस्तो छ। खाना यस प्रकार रहेको छ है। फर्सीको तरकारी, सिमीको तरकारी, अन्डा, भात, यो हरियो खुर्सानी, पुदिनाको अचार। यो त मम्मीको खाना। ड्याडीले चाहिँ आज खाना खाइसक्नु भएको छ। म चाहिँ बजारतिर गएर थिएँ, बजारबाट आउँदाखेरि ड्याडी खाना खाइसक्नु भएको छ। आमा छोरा खाना खान थाल्यौँ। म आज यस्तो अनौठो ठाउँमा आएको छु कि होइन साथीहरू, हाम्रो ठाउँमा चाहिँ घर नजिकै एउटा गाईले दुईवटा बाछा पाएको छ कि। यो चाहिँ हाम्रोतिर चाहिँ अहिलेसम्म मलाई थाहा थिएन। अब काहीँ काहीँ अब त्यो हाइब्रिड गाईहरूले चाहिँ पाएको अरे भन्ने सुनेको थिएँ होइन। आज चाहिँ म त्यस्तो ठाउँमा आएको छु। यहाँ भाइभित्र यहाँ बाछा देखाउनु बसेको छ। बाछा हेरेको बाछा यहाँ भिडियो बनाउन आएकोमा चाहिँ। ल हेर्नु, यो एउटै गाईले पाएको दुईवटा बाछा,
हजुर भाइ, यो चाहिँ बर हो, यो चाहिँ बाछी हो दाइ।
एउटा बर एउटा बाछी पायो।
हजुर, हामीलाई नै अनौठो लाग्यो अहिले यस्तो।
कस्तो राम्रो यार। अनि यो त अनि के अरे दुध त अनि आफूलाई त छैन होला, बाछालाई मात्रै ठिक होला,
त्यही त होइन, बाछालाई नै हुन्छ, अलिकति हामीलाई पनि हुन्छ। अलिक हजुर, प्रशस्त चाहिँ बाछालाई हामीले दिन्छौँ, अलिक कम चाहिँ हामीले लिन्छौँ।
थोरै हुन्छ है बाछालाई। कस्तो राम्रो के यो त, यो त एकदम राम्रो लाग्यो।
हजुर दाइ,
बाछा पनि फेरि सेम छन् क्या दाजुबहिनी।
हजुर एउटै कलरको छ।
पहिला पहिला बर पाएको थियो कि बाछी?
पहिला बर पाएको, यो बर चाहिँ हो, पछि पछि बाछी हो।
दाजुबहिनी रहेछन्। हेर्नु त यति राम्रो छन् कि, यति राम्रो छन् कि अलिक अँध्यारो भइसकेपछि आएँ म, नत्र त अझ दामी देखाउँथेँ म तपाईँहरूलाई।
हजुर,
कति मिनटको फरकमा पाउँदो रहेछ?
लगभग 5-5 मिनटको फरकमा।
त्यति छिटो?
हजुर,
एउटा जन्मी साथी अर्को जन्मीको?
अर्को जन्मिहाल्दो रहेछ। तर यो हाम्रो अम्रो भन्छ नि बत्तुको, यसको भित्रको चिजहरू चाहिँ अलिक ढिलो फाल्दो रहेछ, एक एक घन्टाको फरकमा फाल्यो यसको फोहोरहरू चिजहरू।
अम्रो अम्रो। ए
तर सकुल सकुल दुईवटा।
कस्तो राम्रो बाछा यार यो त, एउटा गाईको सिङ्गल बाछा भन्दा पनि राम्रो छ कि यो त।
हजुर
ल यो अनौठै लाग्यो यो त, म त मक्खै परेँ यार। त्यहाँ भोलि काठमाडौँ जाउँ भन्दैछु, त्योभन्दा अगाडि नै म यो हेर्ने अवसर प्राप्त गरेँ। आज चाहिँ घरबाट भ्याइ नभ्याइ दौडेर आएको छु। घरबाट अलिकति टाढा 15 मिनट जति हिँडेर आउँदाखेरि, अब बाइकमा आउँदाखेरि 5 मिनट जतिको कुरो हो, तर आइपुगेँ म आज। यो चाहिँ मलाई एकदमै अनौठो लागेको दृश्य हेर्नुहोस्, यति राम्रो छ कि, यति राम्रो छ कि कुरो गरेर साध्य छैन। म आँखाको बाछाको आँखा बले पनि एकचोटि लाइट बालेर देखाउँछु। आमामामा कति राम्रो यार, सेम छ क्या, सेम छ। एउटा अलिक लाइट बढी, एउटा अलिअलि कालो जस्तो मिसिएको रहेछ होइन।
हजुर हजुर भाइ,
ल यत्रो बाछा अट्ने गाई कत्रो होला है। गाई कहाँ छ?
हजुर गाई उतै हो दाइ।
आमामा यहाँ त भैँसी पनि टन्नै रहेछ नि त।
भैँसी पनि छ, खोरे पनि छ, गाई चाहिँ यही हो दाइ, दुईवटा ब्याउने।
त्यो गाईको बाछाको ठाउँतिर गएको अनि यो
हजुर, दुईवटा ब्याउने गाईको यही हो गाई दाइ, दुईवटा बाछा पाएको यही हो गाई।
आमामा यो रहेछ दुईटा बाछा पाउने चाहिँ।
हजुर दाइ,
ल यो गाईले दुईटा बाछा, कत्रो थियो यसको भुँडी?
यसको भुँडी साधारण थियो, एउटा मात्रै पाउँछ भन्ने आश थियो हामीलाई चाहिँ, पछि साधारणै थियो दाइ, पछि डबल भयो, हामीलाई पनि खुसी लाग्यो।
साधारणै थियो। गाई पनि त्यति साह्रो ठुलो पनि छैन हौ है, हाम्रोतिरको लोकल गाई जस्तो जस्तो, तर जे होस् हामीले पाल्ने जस्तो त राम्रो त राम्रो रहेछ गाई।
त्यति ठुलो पनि छैन है। हजुर हजुर, राम्रै छ। यस्तो दुईवटा पाउला भन्ने चाहिँ आश त थिएन, एउटा चाहिँ म पाउँछ भन्ने आश थियो, पछि डबल भयो, खुसी लाग्यो।
गजब रहेछ यार, अनौठो लाग्यो है।
हजुर, अनौठो भयो दाइ, सुरुमा त अलि कस्तो कस्तो फिल भयो दाइ।
ल यो चाहिँ हाम्रो गाउँमै, हाम्रो भेगमै भनौँ न, गाउँमा मात्रै होइन, यो त हाम्रो भेगतिरै पहिलोचोटि दुईटा बाछा पाउने गाई के। हान्दैन नि,
भन्दैन दाइ, भन्दैन।
भैँसी पनि टन्नै पालेको छ नि त है। कतिवटा छन् है?
हजुर, भैँसी दुई तिनवटा छ।
अनि एकजना मान्छे कति, तिनजना मान्छेले भ्याइन्छ यो कि कतिजना हो?
ए भ्याइन्छ दाइ, मस्त, चारजना छौँ अहिले।
चारजना।
हजुर, चारजनाले भ्याइन्छ।
आमामामा ल सर्लक्क यहाँबाट हेर्नु त कति दामी देखिएको छ।
यसैको बाछा रहेछन् ती चाहिँ। भैँसी भैँसी तिनवटा भैँसी। राँगा छैन कि छैन?
राँगा छैनन्, छैन, एउटा पाडो मात्रै छ।
राँगा छैन। एउटा पाडा चाहिँ सानो। अब मलाई सबैभन्दा आकर्षित चिज चाहिँ यही हो, एउटै गाईको दुईवटा बाछा। यसको आँखा बलेको चाहिँ अँध्यारोमा भएर है, फेरि तपाईँहरू अचम्म मान्नु होला होइन, मैले फ्ल्यास अन गरेको छु क्यामेराको, त्यही भएर हो। अब यो सँगै एउटा पाडा पनि छ फेरि, पाडा चाहिँ सिङ्गल है फेरि, यसको चाहिँ डबल होइन नि फेरि, यो पनि डबल भन्नु होला होइन। अनौठो काम गर्ने तपाईँ यहाँ नि हजुर, दुईवटा दुईवटा बाछा जन्माउने गाई पाल्ने
हजुर त्यस्तो हो नि। दुईवटा बाछा जन्मेर गाँठे ऊ हेर्नु न
कति राम्रा क्या फेरि। म त सानो सानो होला भनेको त, अनि यो त ठुल्ठुलै रहेछ त फेरि, सिङ्गल जत्रै छ।
होइन। अस्ति यो कहिले भने अस्ति 6 गते बिहाको, अस्ति 6 गते भनेपछि आज त
6 गते बिहाको। भैँसी पनि टन्नै पाल्नु भएको, गाईले पनि झन् थप्दियो सन्तान, एउटा पाउनले दुईवटा पाइरहेछ। अनि दुईवटा बाछा एकैचोटि लाउनु पर्ने, अनि यो अनौठो लाग्नेलाई चाहिँ होइन, हामी चाहिँ एउटा बाछा एउटा दोको बानी। अब म पनि फेरि ओ एउटा गयो पछाडिबाट फुर्लुक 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 फेरि ऊ दुईवटा बाछालाई हेर्नु।
दुईवटा
उहाँले चाहिँ निधारमा फेरि टक्लक्क घाउ पार्नुभएछ, दुईवटा बाछालाई एकैचोटि।
यताबाट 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 हो त्यताबाट
ए दुइटैलाई एकैतिर हो?
एकै ठाउँबाट
ए होइ ल यो त
दुहुँदाखेरि मान्छेबाट दुहुनु हुँदैन, मान्छेबाट आफै दुहुने, बाछापट्टिबाट बाछा दिने
ए एकैचोटि। अनि दुईवटा बाछालाई मात्रै दुध ठिक होला?
भनेपछि यो दुईवटा बाछालाई एउटा दिने, दुईवटा मान्छे खाने।
ए
यसले अब घाँस दाना पिठो खानु थाले यिनीहरूले,
ए थालिसक्यो, खान थालिसक्यो?
दाना खान्छन् पिठो खान्छन्, अनि त्यहाँबाट एउटा मात्रै दिने, नभए तारातुरु दुहेर सबै उनीहरूलाई दिने गरेको थियो। उसको आमाको दुध आफैले खाओस् भनेर।
ए हजुर।
अब चाहिँ अब फल पिठो खान्छन्, घाँस लागे त्यहाँबाट एउटा एउटा खान्छन्, ऊ आफ्नो खान्छन्,
आफ्नो खाँदो रहेछ। ल हेर्नु आमै कति राम्रो हो कि,
उनीहरू आफ्नो आफ्नो खान्छन्, मान्छे सुनेर अब आफ्नो खान्छन्। अब मान्छे खाएनन्, अब
बानी पारिसक्नुभएछ त है।
बानी पारिसक्यो।
ल हेर्नु त यस्तो गजब। ल
अब मान्छे खाँदैन, आफ्नो आफ्नो खायो। अब
कसरी खाएको छैन दुईवटा ठ्याक्कै ड्याडीले यो टाइममा बाछा लाउने टाइम भयो, ल जा त है त भन्नुभयो, अनि आएको भेटेँ पनि। ल मलाई त एकदमै राम्रो लाग्यो त, यो त हेर्नै पर्ने दृश्य हो। हेर्नु त यहाँ कति राम्रो छ यो त, दुईवटा बाछा सेम बाछा होइन, गोरुको अलिकति कालो बहरको माथि माथि तल्लो बाछी यस्तै खाइरहेछ नि,
हेर्नु दुईवटा गोरु माथिल्लो हो, तल्लो बाछी। अब आफ्नो खायो, अब बानी परेपछि मान्छेको छोएकै छैन,
मान्छेको छोकै छैन। ल ल हेर्नु मान्छेकोपट्टि दुई थुन छोडिदिएकै छ।
अब छोडिदिएको छ। उनीहरूको मात्रै छ खाने,
यो त साह्रो रमाइलो भयो त।
सानोमा बानी पऱ्यो कि
सुरुमा त अनौठो लाग्यो होला त दुईवटा बाछा पाउँदा त।
सुरुमा आँटेर। अब यसको यसलाई बाँधिदिने फेरि, यसलाई बाँधेर दुहुनुपर्छ। आइज यता आइज, यता आइज, यसलाई बाँध्नुपर्छ।
दुइटै बान्नु पर्यो फेरि,
यहाँ बस है नानी,
दुईटा नानी हो।
नानी आइज फेरि, अर्को पनि बाँध्ने फेरि यसलाई, यतालाई यहाँ आइज।
अब अर्को दुईटा किला टक्क बाँधेपछि अनि आफू दुनी।
अब फेरि दुहुन्छु, त्यहाँबाट फेरि उनीहरूले खान्छ, उनीहरूले खान्छन्।
ल ल ल गजब रमाइलो राम्रो, यो त धेरै राम्रो कुरो मैले पनि देख्न पाएँ आज यो राम्रो कुरो चाहिँ। यो चाहिँ टाढा भयो आमाबाट, मलाई हेर्दैछ यसले। दुईटा बाछा साथी हो, दुईटा बाछा दुध दुधै हुनुहुन्छ। अब एकछिन आफू दुनी फेरि अनि त्यसपछि बल्ल फेरि बाछाहरू छोडिदिने ल। मेरो टाउको बिचमा दुईटा बाछा छन्। यत्रो गाईले दुईटा बाछा पाउँदा त नि यो त अनौठै कुरो हो। म त छक्क परेँ है। अन्त अन्त त सुनेको दुईटा बाछा पायो भनेर आफ्नै गाउँमा आफ्नै घरको छेउमा यस्तो पाएपछि त म त रमाइलो लाग्यो, राम्रो लाग्यो।
यो घरको गाई हो है, अहिलेको दुईवटा बाछा पाउने चाहिँ यो घरको हो। भाइ चाहिँ यहीँभित्र छ, चिया पकाउँछु भन्दै थियो, कता लागे। बा लाल सलाम, लाल सलाम, जय नेपाल, अभिवादन। के चाहिँ गर्ने चाहिँ के हो खासमा?
केही पनि छैन।
नमस्कार, त्यही ठिक होला बरु, होइन त?
नमस्कार। कहाँ गएर फेरि?
यहाँ गाई बाछा, दुईवटा बाछा, एउटा गाईले दुईवटा बाछा पाएको हेर्न आएको।
ए गुन्जे साहुको।
अँ कुन चाहिँ साउको?
ए हजुर, ठिक छ। कहिले आइपुग्नु भयो माथि हो?
म 4-5 दिन भयो। हजुर ठिक छ बा।
ठिकै छ नि। ठाडो खोल्तिर गएको थिएँ, त्यो मिनाले भेटेर यसो एकछिन गफ गरेँ। अनि अहिले
कहिले? अघि? अनि मैले देखिनँ त नि।
खै म ती इन्डियन गएको थिएँ।
ए के छ बा, ठिक छ?
ठिक छ अहिलेसम्म।
सन्चै घरतिर?
सन्चै छ, जाउँ
माथि नजाउँ आज, म यहीँ आएको के।
जाउँ न है, चिया खाएर जाउँ, जाउँ चिया खाएर आउँ।
होइन होइन नखाउँ आज, नखाउँ, म यहाँ खान लागेको चिया आज।
खाउँ न खाउँ, यहाँ हुँदैन, माथि जानुपर्छ।
यहाँ खान्छु, यहाँ आउनु, यतै यतै खान थालेँ।
त्यहाँ दिदीको घरसँग खाएर बस्नु है।
यहाँ भाइले चिया पकाइरहेको छ। ए भाइले पुरा चिया।
बाबु
हजुर
माथि जानुपर्छ हात त।
होइन, यहाँ भाइले चिया पकाउँदैछ। ए आम्मा यस्तो हो नि त टक्क।
ए बुढो मान्छे मजाले माथि गएर खाउँ
टक्क पर्छ त यस्तै छ।
ल गजब छ।
है, माथि दिदीमा भन्नु नि छैन।
भाइको घरमा आएर चिया खायो धेरै पछि। पहिला माछा आउँदा खुब आउँथेँ म, आजकल माछा त उही काँडा मात्रै हुने भइगयो। हजुर माछा त काँडा मात्रै हुने भयो।
तर गएको थिएँ मजाले त्यो भुँडै मारेर खत्तम।
साउनी दिदी दुईटा गाईको आमा, दुईटा बाछाको आमा। दुईटा बाछा बाह्र अनौठो लागेर आएको म।
हजुर, मलाई
फेरि म त सानो सानो होला नि बाछा भनेको त ठुल्ठुलो पर्छन् फेरि।
ठुल्ठुलो 6 गते महिना पुग्छ बाबु, 6 गते।
दुध मजाले छ, खाएपछि सकिहाल्यो नि है।
6 गते 1 महिना हुन्छ, सप्रेछन् मजाले बाछा नि, राम्रा रहेछन्।
वैशाख 6 गते जन्मेको। हजुर।
बा कति हान्छु म बा, हेट बाको हाँसै गडा के।
होइन गाँठेको
बाको एउटा डाइलग हामी खुब बोल्छौँ है, ए भाइ आऊ न है, जाउँ न है, भए खाउँला नभए जे गरे नि गरौँला है।
किन है भन्नु त, त्यो त राम्रो हो नि त।
यो तपाईँले बोल्ने यही हो क्या, ए भाइ यसो गरौँ न है, आऊ न है, भए खाउँला नभए जे गरे नि गरौँला।
होइन त्यो एकदम राम्रो हो नि त। आज अब माथि जानुपर्छ, मजाले दिदी घर पनि छ अघि, अनि मजाले यसो खाउँला गएँ, रातभर भर ठार गरिदिउँला भइगयो।
भाइ अनि यहाँ त अर्कै बास्ना आउँछ त, मग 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 आइरहेको छ त बास्ना, चियाको होइन होला भाइ।
हजुर ए चियाको होला एकदम चियाको हेर्नुहोस् न,
होइन होटेल होला, ठिकै छ, त्यो नि आउँछ नि है कोही बेला त। ऊ साउजी आइपुग्नु फेरि
हेर्नुहोस् त चिया
आम्मा यत्रो चिया के खान्थ्यो भाइ,
खाउँ न खाउँ।
चिया खाउँछ।
यो त थोरै त छैन त नि। होइन यो कम गरौँ भाइ, चिया र मासु खाने मान्छे त हो भाइ, तर होइन यो चाहिँ अलिक कम गरौँ।
ए चिया र मासु खाने मान्छे अनि होइन खाउँ खाउँ दाइ, त्यति त्यति खाउँ खाउँ दाइ,
होइन दुई कप गरौँ, यो त सक्दिनँ।
सकिन्छ,
सकिन्छ नि त्यति।
साउजीले दुई दुध ल्याइसक्नु भयो।
म त बुढो मान्छे सक्छु, आफू
होइन होइन त्यसो नगरौँ,
होइन सक्नु
सक्ने
अलिक थोरै कम गरौँ।
सक्नु दाइ, होइन दाइ खाउँ न।
यो त मानै भयो अनि,
हस् म आएँ, खाउँ खाउँ दाइ, खाउँ खाउँ
हो यो त मानै भयो।
बिस्तारै
बिस्तारै।
अलिकति थोरै कम गरिदेऊ भाइ, आधी कम गरिदेऊ। कति धेरै दिएको त नि, म माया नि ठिक्क गर नि यार, घटाउ घटाउ।
अनि आफै राम्रो जगत राम्रो भन्छन्, त्यो राम्रो हो नि त होइन?
हजुर
आफै राम्रो जगत राम्रो हो नि।
हो हुन त।
ल ल यति चाहिँ खानुपर्छ दाइ,
ल
आउँछ नि आउँछ, एकछिन आउँछ पख्नु।
यति चाहिँ म खाइदिनु।
म 6 गते भइसक्यो, के अरे 6 दिन भइसक्यो, 6 दिन भइसक्यो आएको।
आएको माथिहरू जानु गऱ्यो कि यिनीहरूलाई बसेँ, अनि त्यतै आइपुग्यो आयो फेरि त्यहाँबाट।
साथी हो, आज म तपाईँहरूलाई फेरि अर्को नयाँ चिज देखाउँदैछु। म दिनदिनै नयाँ नयाँ चिज देखाइरहेको छु गाउँबाट। यो अहिले भर्खरै आएको, यो यहाँ यताबाट देखाउँछु म। अहिले मम्मी चाहिँ उता के पकाउँदै हुनुहुन्छ, म चाहिँ त्यहाँ भाँडा माझ्दै थिएँ, फेरि यता आएँ। हाम्रो चाहिँ मम्मी पकाउने, म भाँडा माझ्ने, मम्मीको हेल्पर भएको छु अहिले म। मम्मीले पकाएको अलिक मिठो हुन्छ नि त, नत्र मैले पकाउन चाहिँ आउँछ, फेरि सबै चिज आउँछ पकाउनु चाहिँ, मम्मीले पकाएको जस्तो मिठो चाहिँ आउँदैन। First cook mummy, second cook म हो फेरि घरको। खतरा मिठो पकाउँछु। आम्मा, मैले पकाएको खानै हुँदैन, एकचोटि खाएपछि फेरि फेरि खामै भन्दैन कसैले, त्यस्तो मिठो पकाउँछु। यो च्याउ चाहिँ ड्याडीले माथि पाखातिरबाट भेटेर ल्याउनु भएको छ कि। के च्याउ अरे मम्मी हो? के च्याउ अरे हो? बिर्स्यौँ। चाम्रे च्याउ। चाम्रे च्याउ मैले धोइ पखाली गरेको छु, अझ राम्रो धोइ सकेको छैन, यसलाई उसिनेर राख्ने, भोलि मात्रै खाने भन्ने कुरो भएको छ। जङ्गलको च्याउ खान हुँदैन भन्ने कुरो छ, तर चिनेपछि खाना हुन्छ, नचिनेपछि नखानु होला कृपया होइन। यो चाहिँ हामीले पहिलादेखि खाइरहेको, हजुर
सधैँ खाने ठुटो हो, सधैँ खाने ठुटो पलाएको हो।
हामीले सधैँ खाइरहेको ठुटोमा एउटा रुखको ठुटोमा पलाउने च्याउ हो यो चाहिँ, हामीले सधैँ खान्छौँ अरे। अनि मैले नि खाना रहर जगाएको छु। यो चाहिँ यसको चाहिँ सुप मिठो हुन्छ अरे, सुप चाहिँ दामी नै हुन्छ अरे क्या। अनि मम्मीले यहाँ के बनाउँदै हुनुहुन्छ हेर्नु, यो सिमीको बिरौला, यसलाई चाहिँ हाम्रोतिर बिरौला भन्छन्, तपाईँहरूकोतिर घिरौला भन्छन् होला, घिरौला भन्छन् के भन्छन् तपाईँहरूले? हाम्रोतिर बिरौला भन्छन्। सिमीलाई यसरी उसिनेर यसरी फ्राई गरेर चर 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 बनाएर दामी तरिकाले पकाउनुहुन्छ मम्मीले। यो चाहिँ पहिलादेखिको हाम्रो चलन चल्तीको खाजा पनि हो एक किसिमको।
मेरो यहाँ काम बाँकी नै थियो, म भाँडा माझ्दा मात्रै छोडेर हिँडेँ। अब यसमा चाहिँ म यो चिया उसिन्न हालिदिन्छु। के गर्नु साथी हो, भिडियो खिच्ने मान्छे नभएर मलाई क्यामेराम्यान आवश्यकता परेको छ। एउटा राम्रो भिडियो खिच्ने, क्वालिटीको भिडियो खिच्ने मान्छे कोही भए कृपया मसँग सम्पर्क गर्नुहोला। तलब अलिक कम भए पनि खाना राम्रो व्यवस्था गरिदिन्छु। मासु म जे खाए त्यही खुवाउँछु, मैले जस्तो खान्छु त्यस्तै खुवाउँछु, छुट्याउँदिनँ। अलिक बढी चाहिँ अब भेजभन्दा पनि अलिक नन भेज पाक्छ मेरो घरमा। म जस्तै एउटा राम्रो राम्रो दामी खालको क्यामेराम्यान चाहियो साथी हो। तलबको सुविधा भनेको चाहिँ अब तपाईँहरूलाई फ्याट्ट भन्यो भने तपाईँहरू बेहोस हुनु होला। तलब चाहिँ खासै राम्रो उत्कृष्ट तलब दिन्न, युट्युबबाट आएको पैसा आधी आधी गर्ने हो। युट्युबबाट मेरो अहिलेसम्म कति पैसा आयो भने तपाईँहरूलाई म अर्को हप्तातिर भन्छु। आयो होला लाखौँको रुपियाँ आइसकेको छ अहिले चाहिँ, कति आयो भनेर चाहिँ पछि भनौँला। अनि त्यसको आधी जति तलब चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो भएर क्यामेराम्यान आवश्यकता, किनभने मेरो थुतुनो देखिएन भिडियोमा, हरेक भिडियोमा मेरो थुतुनो छैन अहिले। यसरी खिच्नुपर्छ आफैले। तर खैर केही छैन, अब खानपिन गरौँ। ड्याडी कति जानुभयो, म हात खुट्टा धुन्छु। फर्स्ट दामी रहेछ। यसलाई चाहिँ हामीले फेरि फेरि पकाएको, बिहान एकचोटि पकाएर अलिकति खाएर मैले त चाहेर फेरि पकाएको। ए खुर्सानी खानु पऱ्यो नि एउटा, चिरिप्प पार्नुपर्छ दुईवटा डल्ले। जस्तो थियो हाम्रो अस्तिको बाछा यत्रो भयो, यत्रो भइसक्यो, ठुलो भइसक्यो। अब एक हप्तामै यत्रो हुन्छ बाछालाई हेर्नु त। क्याक। ल बिहान बिहानै गाडी हिँड्यो होइन। अब हामी पनि आज हिँड्ने तयारी छ, गाडी त्यहाँ पुग्यो, हामी चाहिँ बाइकमा जाने हो। म चाहिँ आफ्नो सामानहरू झोलाहरू मिलाइसकेँ, अनि मिलन दाइ र म सँगै जाने भनेर मिलन दाइकोतिर जाँदैछु। मिलन दाइको झोला मिलाइदिनु पर्ने छ, फेरि बाँधिदिनु पर्ने अरे, त्यस्तो कुरो आयो। दाइले अलिक मेसो पाउनु भन्न कि मिलाउनु भनेर म मिलाइदिने हिँड्दैछु। झोला ट्याक्क बाँधेर मिलाएर अनि दाजुभाइ लाग्ने भनेर हिँड्दैछु। के के व्यवस्था गर्नुभयो दाजुले हेर्छु अब यहाँ। ल बानु बानु मिलाउँ अब, जाडो त हुँदैन दाइ, हुँदैन, त्यत्तिकैमा त भ्याउँछ। खरी ढुङ्गातिर अलिअलि जाडो हुन्छ,
हुन्छ झोला नि भित्रै हाल्ने भयो।
त्यसलाई नि ट्याक्क हालौँ। ल दाजुको गाडी प्याक भयो, अब लोड गरियो। अब मेरो गाडीको अवस्था हेरौँ। मिलाएर हान्नु है, मिलाएर ट्याक्क अड्याएर हान्नु हो त। ए गजब भयो। ल अब चिया सिया खाएर लाग्नुपर्छ। बिहान हिँड्ने भनेको म चाहिँ 4:30 बजीतिर, 4 बजीको अलार्म लगाएको थिएँ, अनि 3:30 बजीतिर बिउजेँ। 3:30तिर बिउजेपछि अब ए 4 बजे त म उठिहाल्छु नि भनेर अलार्म बन्द गरिदिएको, 5 बजी चाहिँ। ठ्याक्कै जिन्दगी यसरी गरी खाइन्छ त। विदेशतिर भएको भए त मेरो त अनि जागिर जाने बेला भइगयो नि। नेपालमा छु र धन्न केही भएको छैन। खै मलाई त यो वातावरणले विदेश पठाउँदैन, मेरो हावापानी नेपालसँग मेल खाइरहेको छ अहिले। तर अब जानुपर्छ, ड्याडी आउँदै हुनुहुन्छ ऊ। सबैजना गएर दाजुलाई साथी गरियो। दाजु फेरि ढङ्ग छैन, ऊ ढङ्ग छैन, के भन्नु अब दाइलाई, हेट आफ्नो दाइ ढङ्ग छैन। हेर्दै हुनु होला, फेरि गाली गर्नु होला मुलाले मलाई ढङ्ग छैन भन्नु होला। मेरो पनि गाडी ऊ प्याक भइसकेछ, ट्याक्क मेरो गाडी त्यहाँ प्याक भइरहेछ, दाइको त्यहाँ प्याक भयो। अब चाहिँ हामी हिँड्ने तयारीमा छौँ। अब चिया सिया खाने हिँड्ने जानु पऱ्यो कर्मथलोमा। यहाँ हेर्नु फुलबारी कति राम्रो बनाएको थियो, देखाउनै पाइनँ मैले। अब यहाँ पछि आउँदा ढकमक्क फुल फुलेको हुन्छ नि, कस्तो रमाइलो हुन्छ त यो। यतातिर फुलेका फुलहरू त यो देखाएँ होला अस्ति नै, देखाइनँ भने पनि फेरि देखाएँ मैले। ल हेर्नु कत्रा कत्रा थुङ्गा फुलेको छ नि यो रातो। बाजो खेत बाली हजुर ए बरैलो आमै आउँदा रमाइलो, जाँदा नरमाइलो है, यस्तै हो कि गर्नु।
अब त्यस्तै हो नि,
फेरि जाने फेरि आउने पऱ्यो, खाना नि पऱ्यो, घुम्न नि पऱ्यो।
आउन नि पर्यो जान नि पर्यो। बत्ती पनि यहीँ रहेछ, बत्ती पनि यहीँ रहेछ।
हजुर बत्ती छोडिदिने। अब मम्मीले चिया पकाएर हामी एकचोटि खाइसकेछौँ। बिहानदेखि भिडियो खिच्न पाइनँ, म अहिले भिडियो खिचिरहेको छु। अब चाहिँ हिँड्नुपर्छ साथी हो। म लुगा फेर्छु, यसरी हुँदैन। लुगा फेरेको देखाउँ त, के देखाउनु लाजा मर्दो लुगा फेरेको पो होइन। ए प्याकिङ।
कोरिदिन्छ। अनि कोरिसकेपछि अनि त्यहाँबाट अनि पछि नाम निस्क्यो, प्राय सायद सब यो कल्पना होटलमा पर सिर्लाको कल्पना होटल भन्छ नि, त्यो मऱ्यो नि त त्यहाँ हो, त्यसले किनेर लगाएको, त्यसले किनेर लगाएको साथीहरूलाई
ल हामी चिया खाँदैछौँ अब हिँड्ने बेलाको चिया। हजुर पनि आउनुपर्छ। टक्क आमा छोरा बा बसेर चिया खाँदै ट्याक्क बसेर चिया खाँदैछौँ। अब चिया खाएर हिँड्ने। मिलन दाईलाई पनि चिया खान बोलाएको थियौँ, कता जानु जानु ढिलो गर्नु हो। ल अब म हिँड्ने तयारीमा छु। मिलन दाई आएर चिया सिया खाएर ऊ भर्खर जाँदै हुनुहुन्छ, त्यहाँ माथि पुग्नुभयो। हामी चाहिँ दुवैजना आज दाजुभाइ पहिलो यात्रा हो फेरि यसरी। सधैँ पछाडि मान्छे बोकेर हिँड्ने मान्छे आज चाहिँ सामान बोकेर हिँड्दैछु। ल अब उतैतिर पुगेर अपडेट दिँदै गरौँ ल। खोइ त मम्मी कता जानुभयो, ड्याडी कता जानुभयो? यहाँ हजुरबा आउनु भएको छ। हजुरबाले धुवाँ उडाउँदै हुनुहुन्छ फेरि। ए अस्तितिर नि हजुरबाको भिडियो त धेरै हेर्नु भएको छ तपाईँहरूले। हजुरबाको चाहिँ तल काउन्टर छ कि, टिकट काउन्टर, अरनिको सुपरको टिकट काउन्टर हो। म त्यहाँ गएर बसेर दिनकै चिया खान्थेँ। यसपालि अलिक कम गएँ है, यसपालि अलिक भ्याइनँ।
यसपालि नगरेन।
ड्याडी नि अब मम्मी खै, मम्मी मम्मी
के भन्दैछ कताको चाबी भेट्दैन।
यहाँ चाहिँ मेरो लुगाहरू नि हालेको भएर अलिक ठुलो देखिएको छ, तर हल्का छ यो कपडा सपडा यस्तै उस्तै। अब भए जति चिज त्यहीँ हालेको छु, सजिलो भयो नि त। लु है लु लु यहाँ सबैजनाले नमस्ते नमस्ते भन्नुभएको थियो अस्तिदेखि, मैले भनिदिनै बिर्सेछु भिडियो हेर्ने जति मान्छेले।
ल सबै जसले नमस्ते भन्नुभएको छ उहाँहरूलाई हाम्रो पनि नमस्ते।
ल ड्याडी मम्मीको तर्फबाट नमस्कार, तपाईँहरूलाई धेरै धेरै माया। भिडियो हेरिदिनु त्यही हो कुरो। अब म लागेँ, शुभ रहोस्।
आजको दिन सबैको शुभ रहोस्।
ल है त मम्मी।
त्यो वाट्सएप पठाइदिनु न मलाई। अनि हिजो हालेको होला तेल एक ब्यारल है।
यो चिया खाने कुरो भयो हाम्रो फेरि। यो घरमा नि फुल चाहिँ बबालै फुल्छ है फेरि। प्रदीप अङ्कल घरमा छौँ अहिले हामी। यस्तो फुल फुल्छ कि के कुरै छोडिदिने।
लेभल लगाएर पठाइदिएको थियो। अनि त्यहाँ आउनेसम्म भोलि भन्नु न दाइलाई, मैले पनि भनेको थिएँ है। अनि माथि जानु रे, एक दुई दिन हानेर आउनु न। ड्रम कहाँ छ?
ऊ यस्तो खालको डोरी।
मसिनो डोरी। तर अब त अडिन्छ जस्तो लाग्यो मलाई।
हजुर
अब त अडिन्छ। खोइ तपाईँलाई चाहिँ
म त भर्खर खाएर मात्रै निस्केको।
चिया र चिज खाने कुरो हो।
ल
हुन्छ,
खाएर पेटभित्र खिच्नु। सातबाट त जित्छु म त। परे पढुन् नपरे नपढुन्, होइन त?
तल्लो बाटो अहिले त ठिकै होला, अस्ति बगायो।
मन थालेको हामी त जिरीबाट जाने त्यो बाटो त मलाई।
हजुर। ए
उतैबाट सजिलो होइन जिरीबाडी।
जिरी अलि लामो सजिलो।
साथी अहिले चाहिँ हामी ठोसी पुग्यौँ। अब चाहिँ बिस्तारै बिस्तारै बस्दै बस्दै जानुपर्छ। दुईजना छौँ साथी साथी, दुवैजनाको गाडीमा चाहिँ बाइकमा चाहिँ पठाओ जस्तो देखिएको छ। सामान डेलिभरी गर्ने हिँड्ने जस्तो काठमाडौँ हिँड्दैछौँ। ठोसीका विभिन्न रमणीय ठाउँहरू घुम्दै गर्दा अलि ढिलो नै हुनसक्छ। राम्रोसँग बस्नु होला। हामी काठमाडौँ पुगेर फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।